ओम शान्ति। गुड मर्निङ। बापदादाका प्यारा प्यारा सर्वको सहयोगी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल पुस 9 गते मङ्गलबार, तदनुसार 24 डिसेम्बर 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, अपार खुसी वा नसामा रहनको लागि देहाभिमानको बिमारीलाई छोडेर प्रीत बुद्धि बन, आफ्नो चाल चलन सुधार। बाबाले आज हामीलाई प्रश्न सोध्नुभएको छ, कुन बच्चाहरूलाई ज्ञानको उल्टो नसा चढ्न सक्दैन? उत्तरमा बाबा भन्नुहुन्छ, जसले बाबालाई यथार्थ रूपमा चिनेर याद गर्छन्, दिलबाट बाबाको महिमा गर्छन्, जसको पढाइमा पुरा ध्यान छ, उनलाई ज्ञानको उल्टो नसा चढ्न सक्दैन। जसले बाबालाई साधारण सम्झन्छ, उसले बाबालाई याद गर्न सक्दैन। याद गर्नेले त आफ्नो समाचार बाबालाई अवश्य पनि दिन्छ। बच्चाहरूले आफ्नो समाचार दिएनन् भने बाबालाई ख्याल चल्छ, बच्चाहरू कहीँ मूर्छित त भएनन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिल व जान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, आफूले आफैलाई सदा सुरक्षित राख्नको लागि बुद्धिलाई विचार सागर मन्थनमा व्यस्त राख्नु छ। सुदर्शन चक्रधारी बनेर रहनु छ। फाल्तु कुरामा समय गुमाउनु छैन। नम्बर 2, शरीरदेखि अलग रहने पढाइ जुन बाबाले पढाउनुहुन्छ त्यही पढ्नुपर्छ। मायाको फोर्सबाट बच्नको लागि आफ्नो अवस्था अचल अडोल बनाउनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। ब्रह्मा बाबा समान लक्ष्यलाई लक्षणमा ल्याएर प्रत्यक्ष उदाहरण बन्ने सर्वको सहयोगी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जसरी ब्रह्मा बाबाले स्वयंलाई निमित्त उदाहरण बनाए, सदा यो लक्ष्य लक्षणमा ल्याए, जो ओटे सो अर्जुन, अर्थात् जसले गर्छ उही अर्जुन हो। यसैबाट नम्बर 1 बने। त्यसै गरी बाबालाई अनुसरण अर्थात् फलो फादर गर। कर्मद्वारा सदा स्वयं जीवनमा गुणमूरत बनेर प्रत्यक्ष नमुना अर्थात् स्याम्पल बनेर अरूलाई सहज गुण धारण गर्न सहयोग देऊ। यसलाई भनिन्छ गुणदान। दानको अर्थ नै हो सहयोग दिनु। कुनै पनि आत्माले अब सुन्नुको सट्टा प्रत्यक्ष प्रमाण देख्न चाहन्छ, त्यसैले तिमीले पहिले स्वयंलाई गुणमूरत बनाऊ। स्लोगनमा बाबा भन्नुहुन्छ, सर्वको निराशाको अन्धकारलाई हटाउनेहरू नै ज्ञानदीपक हुन्। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म सर्वको सहयोगी आत्मा हुँ। म सर्वको सहयोगी आत्मा हुँ। ओम शान्ति।